आज दोलखावासी देवीमाया मगर विगत 2 दिनदेखि घरबाट हराइराख्नु भएको छ र उहाँको आफन्तहरू उहाँलाई घर आउनुहोस् भन्दै मिडिया मार्फत केही भन्न खोज्दै हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो नाम पार्वती मगर। मेरो चाहिँ अब जेठानी दिदी हराउनु भएको छ, त्यही भएर म यहाँ आएको। अब घरबाट हराएको 3 दिन भइसक्यो, नानीहरूको बिजोग भइसक्यो, बाबाआमा बाह्रबाट हुनुहुन्छ, दोलखा।
तपाईँको घर कहाँ हो? हराउनु भएको पनि दोलखाबाटै हो।
दोलखाबाटै हो।
कति दिन भयो?
3 दिन भयो।
अनि कहाँ पुग्नुभयो, के गर्नुभयो? अहिले त अब फोनबाट पनि लोकेसन ट्र्याकहरू
त्यो केही थाहा छैन, मोबाइल स्विच अफ छ। अनि त्यो बेला बेलामा अनलाइनमा आउनु हुँदो रहेछ, दाइले फोन गर्दा उठाउनुहुन्न अरे। त्यो अब कहाँ छ के छ केही पनि थाहा छैन।
अनलाइनमा आउनुहुन्छ भनेपछि त उहाँको लोकेसन ट्र्याक गर्न सकिन्छ नि। तपाईँले पुलिसमा खबर गर्नुभयो कि भएन?
पुलिसमा रिपोर्ट पनि दिइसकेको छ। अनि नम्बर चाहिँ स्विच अफ नै छ। अनि फेसबुकमा चाहिँ अनलाइनमा आउनु हुँदो रहेछ, अनि दाइले फोन गर्नुहुँदा चाहिँ उठाउनुहुन्न अरे। त्यही भएर
तपाईँहरूले चाहिँ फोन गर्नुहुँदा उठाउनुहुन्छ कि हुन्न तपाईँ?
कसैले गर्दा नि उठाउनुहुन्न, जसले गर्दा पनि उठाउनुहुन्न।
अनि के छ उहाँको के शङ्का छ अथवा आफै कहीँ भाग्नु भएको हो कि विदेश जान खोज्नु भएको हो कि अथवा उहाँको कसैसँग केही त्यस्तो सम्बन्ध थियो कि के छ?
सम्बन्ध त अब त्यही गाउँकै एउटा ड्राइभर दाइ भन्ने छ, अनि त्यो दाइको अब बुढी पनि रहेछ, त्यो बच्चा पनि छ त्यो बुढीको। अनि दुईजनै रिपोर्ट हालिसकेको छ। अनि अब दुईजना जहाँ भयो नि जस्तो भयो नि एकचोटि घर आउनु
ड्राइभर दाई भनेर भन्नुभयो, उहाँको नाम छैन?
छ नाम।
अनि उहाँसँगै चाहिँ गएको भन्ने केही प्रमाणहरू छ कि के छ त?
प्रमाण त उसको बुढीले नै दाइलाई फोन गरेर भन्नुभएको, यस्तो यस्तो कारणले हराएको छ, बिहान 7 बजीदेखि हराउनु भएको, घरमा छैन भन्नुभयो अरे। अनि अब दाइले पनि दिदीलाई फोन गर्दाखेरि उठाउनु भएन अरे, बिहानै हिँड्नु भयो अरे घरबाट दिदी पनि। त्यही हो।
उहाँको जो ड्राइभर भन्नुभयो तपाईँले, उहाँको बुढीले चाहिँ पक्कै उनीहरू दुईजना नै हराएको भन्ने के प्रमाण छ उहाँसँग?
हजुर, त्यो त अब पहिल्यै 1 वर्ष जति भयो, त्यो अब पहिल्यैदेखि नै उनीहरू अब आउने जाने भेटघाट गर्ने रहेछ, त्यही भएर घरमै जानुहुन्थ्यो, घरमै जान्थ्यो।
घरमै जानु हुँदो रहेछ कि बाहिरतिर घुमेको भेटेको कि? अनि एक वर्षदेखि तपाईँहरूलाई थाहा रहेछ त फेरि, अनि किन त्यस्तो कुराहरूमा रोक्न खोज्नु भएन तपाईँहरूले?
रोक्नु खोज्दाखेरि अब भाइ दिदी भाइ भनेर भन्थ्यो भन्न चाहिँ। अनि अब तल घरमा नै आउने बस्ने खाने गर्थ्यो, अनि बच्चाहरूलाई बस्न नदिने त्यस्तो गर्नुहुन्थ्यो अरे गर्न चाहिँ।
भनेपछि तपाईँहरूको छिमेकी उहाँ जसले चाहिँ अहिले तपाईँहरूको शङ्कामा जोसँग उहाँ जानुभयो भन्नु, उहाँ चाहिँ तपाईँको छिमेकी, तपाईँहरूको एउटै गाउँ।
हजुर हजुर, छिमेकी, गाउँ एउटै हो, वडा चाहिँ छुट्टै छुट्टै हो।
अनि उता त घरबार बच्चा भएको भन्ने कुरा जानकारी गराउनु भयो, यता केटी पक्षतिर चाहिँ
हजुर, केटी पछि पनि छ, दुईवटा तिनवटा बच्चा छ, एउटा छोरी छ, दुईवटा छोरा छ। अनि केटीको मम्मी अब नसक्ने, अब अपाङ्ग छ। अनि बुवा बुढा हुनुहुन्छ, सासु ससुरा नि बाह्र बुढी भइसक्यो, बच्चाहरू बिचल्ली, नानी अब अस्ति हराएको दिनदेखिको खाना नखाने, रुए रुए गर्ने त्यस्तो भइरह।
नानीहरूले फोन गर्दा मेसेज गर्दा पनि केही यताउति गर्नु भएको छैन?
अह छैन, फोन सोन गरेको पनि छैन, फोन उठाएको पनि छैन, अब कुन कुनामा छ त्यो थाहा छैन।
के थियो उहाँहरूको बुढाबुढीको सम्बन्ध राम्रो थियो कि
बुढाबुढीको सम्बन्ध राम्रै थियो, अब खर्चहरू पनि पठाइरहनु भएको थियो दाइले। अनि त्यो दिन चाहिँ अब ग्यास्ट्रिक दुख्यो भनेर भन्नुभयो अरे। अनि दाइले 25,000 पैसा नै हालिदिनु भएको थियो अरे घरमा। अब आमाहरूलाई चामल तेल लगिदिनु, अनि अब दाउराहरू काटेको छैन अरे, यसो ग्यास चुल्हा लगेर राख्नु भनेर भन्नुभएको थियो अरे। त्यो पनि लानु भएन छ। अनि घरबाट अब त्यो सुन छ 1-1.5 तोला 2 तोला भनौँ न, सुनहरू पैसाहरू सबै लिएर जानुभएछ अरे।
त्यो 25,000 र सुनहरू लाएर जानुभयो, त्यसकै लागि 25,000 मगाउनु भएको रहेछ भन्ने बुझ्यो अहिले, होइन?
हजुर हजुर हजुर। अनि सरकारीमा पनि 10,000 ऋण काटेर ल्याउनु भएको छ अरे।
अनि उहाँको जो हराउनु भयो उहाँहरूको बुढाबुढीको सम्बन्ध पहिला केही त्यस्तो झगडाहरू हुने
पहिला त्यस्तो केही पनि छैन, झगडा सगडा केही पनि छैन। पैसाहरू पनि अब दाइले जति कमाउँछ त्यति नै पठाउनु भएको थियो। अनि अब जो त्यो ड्राइभरसँग लागेको दाइले थाहा पाउनु भयो, अनि त्यो ड्राइभरको बुढीले पनि दाइलाई भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ खर्चहरू चाहिँ अब ठिकै पठाउनु भएको थियो।
लागेको चाहिँ थाहा पाएको कस्तो कति भयो त्यो थाहा पाएको चाहिँ?
1 वर्ष जति भइसक्यो, पोहोरदेखि नै 1 वर्ष भइसक्यो।
ए, एक वर्ष भइसक्यो तपाईँहरूले चाहिँ।
अनि त्यो ड्राइभरको बुढीले पनि अब दिदीलाई फोन गरेर भन्दाखेरि तेरो बुढा के मैले खाइदिएको छैन, भाइ त भनिरहेको छु नि भनेर भन्नुहुन्थ्यो अरे। अनि अब त्यो दिन चाहिँ भागेको अरे। अनि त्यो ड्राइभरले ट्र्याक्टर पनि 1 लाखमा बेचेर अनि भाग्यो अरे।
अनि भाइ भाइ भन्दा भन्दै दिदी नै उडाउनु भयो।
हजुर,
अहिले तपाईँहरूले पुलिसमा खबर गरेँ भन्नुभयो,
पुलिसमा रिपोर्ट दिइसकेको छ, दुईपट्टिबाट नै, केटापट्टिबाट नि केटीपट्टिबाट नि।
पुलिसबाट चाहिँ उहाँहरूको जस्तै फेसबुकमा अनलाइन बेला बेला आउनुहुन्छ भन्नुभयो,
हजुर,
पुलिसले चाहिँ तपाईँहरूलाई अन्तिम लोकेसन चाहिँ यहाँ छ भन्ने खालको त्यस्तो केही जानकारी गराउनु भएको छैन?
केही पनि भएको छैन। हिजो पो दिएको हो रिपोर्ट त, अस्ति दिन हराएको मान्छे आज 3 दिन भयो।
ठिक छ, अब हामीले खिचेको यो भिडियो कतै बसेर उहाँहरूले हेर्दै हुनुहुन्छ भने उहाँ जो भाग्नु भएको दुवैजनालाई, तपाईँहरूको छिमेकी नै हुनुहुँदो रहेछ दुवैजना, एकजना आफ्नै मान्छे, तपाईँ को पर्नुभयो केटी पक्षबाट?
हजुर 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 हजुर। म त देउरानी।
तपाईँ देउरानी हुनुहुँदो रहेछ। तपाईँ के भन्न चाहनुहुन्छ त उहाँलाई?
म के भन्न चाहनुहुन्छ भने अब घरमा बुढा भएको बाबुआमा, सासू ससुरा, बच्चाहरू बिजोग भयो, अब एकचोटि सम्पर्कमा आउनु भनेर भन्न चाहन्छु।
बच्चा बच्चीले केही भन्दै होलान्, मम्मीलाई केही भनेर सम्झिँदै होलान्, त्यो अलिक मिलाएर भन्नु।
बच्चा बच्चीले अब स्कुलमा गएको रे नानी रुएर मम्मी चाहियो भनेर रुनी, अनि स्कुल पनि गएको छैन, खाना पनि खाएको छैन, 3 दिन भइसक्यो खाना नखाएको। अब नानीहरूकै लागि भयो भने एकचोटि आउनु।
सबभन्दा ठुलो नानी कतिमा पढ्ने भयो?
सबभन्दा ठुलो नानी 8मा, अनि बाबु 7मा, सानो बाबु 4मा।
4मा।
हजुर हजुर।
सानो बाबु चाहिँ 4मा। त्यो सानो बाबुले चाहिँ बढी सम्झिरहेको छ कि के छ?
नानीले चाहिँ धेरै सम्झिरह,
बाबुले त्यति धेरै सानो भएको।
बाबुले त्यति धेरै, हजुर नानीले चाहिँ धेरै खोजिरह, बाबुले चाहिँ त्यति खोजे छैन।
अनि तपाईँको घरमा सासू ससुरा मुख्य गरी उहाँको चाहिँ जो भाग्नु भएको थियो छ भनौँ, उहाँको हस्बेन्डले अथवा उहाँको बुढाको चाहिँ भनाइ के छ अब?
हजुर। बुढाको भनाइ त अब उनीहरू जहाँ जे गरी भए पनि मेरो अब पैसा सुन 1-1.5 तोला 2 तोला लगेको छ, मेरो त्यति ल्याइदेऊ भनेर भन्नुहुन्छ नि।
उहाँलाई अब सम्पत्ति मात्रै चाहियो कि अथवा एकचोटि गल्ती भइहाल्यो अब आइन्दा गल्ती गरिदिनुहोस् भने म तँलाई तिमीलाई श्रीमती अहिले पनि स्वीकार्न तयार छु, के छ उहाँको मनस्थिति के छ?
अब दाइलाई नै सोध्नुपर्छ त्यो त।
उहाँसँग केही सम्पर्क गरेर केही कुराहरू गर्न मिल्छ?
हजुर, त्यो केही हजुर कुरा गरौँ न।
आइरहेछ, के भन्न चाहनुहुन्छ?
अब के भन्ने, गइहाल्यो बच्चाहरू त्यसरी छोडिराखेर घरको पैसा नि सबै झिकेर लगेछ भन्छ। सुन लगाइदिएको सुन पनि लग्यो।
तपाईँ यदि उहाँ आउनुभयो भने तपाईँ एकचोटिलाई माफ दिन तयार हुनुहुन्छ?
कहाँ माफ दिन्छ र सर, एकचोटि गइसकेपछि गइहाल्यो।
अहिले तपाईँले मिडियामा यो ल्याएर उहाँसँग खास घर आऊ भन्न खोज्नु भएको हो कि के भन्न खोज्नु भएको हो त भन्नुहोस् त?
हजुर सर,
सुन्नु भएन, फेरि भन्नु।
अहिले तपाईँले यो मिडियामा यसरी ल्याएर हामीलाई मिडियामा हालिदिनु पर्यो भन्दाखेरि तपाईँले आफ्नो श्रीमतीलाई घर आऊ भन्न खोज्नु भएको हो कि के भन्न खोज्नु भएको खास?
आफ्नो श्रीमती हरायो भनेरै हो।
ए, अनि तपाईँहरूको केही आपसमा झगडा परेको यस्तो केही सम्बन्ध राम्रो थियो कि कस्तो थियो भनिदिनुहोस् त?
होइन, झगडा त केही परेको थिएन सर। त्यो घर छोडेर जाने दिन बेलुका पनि फोन गरेँ एकछिन, अनि म यसरी यस्तो भयो, मलाई पेट पोल्ने भएको छ, केही खानु नहुने भयो, अनि म जथा जान्छु, जचाएर औषधि खान्छु भनेर भन्थ्यो बेलुका। त्यहाँदेखि फोन बिन भएको, भन्दा भन्दै भन्दा सम्पर्कै बन्द।
अनि तपाईँलाई कोही मान्छेसँग शङ्का छ कि कोहीसँग जानुभयो भन्ने भन्नुहोस् त?
शङ्का भन्दा नि सर, त्यो केटा पनि छैन, अब बुढी पनि छैन, त्यो केटा पनि सम्पर्कै बिन भइसकेको छ। त्यो केटाको छोरी छ एउटा 15 महिनाको, त्यो दुरी छैन क्या, त्यही भएर।
ए हुन्छ सर, हस्, हामीले सकेको हामी सहयोग गर्छौँ तपाईँको श्रीमती खोज्नको लागि है त। हस्, धन्यवाद।